नमस्कार दर्शकहरू, अर्थसम्वादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थसम्वादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका सन्दर्भहरूमध्ये एउटा विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, देशको आर्थिक विकासलाई थप गतिशील बनाउने भन्दै सरकारले विभिन्न कार्यक्रमहरू अघि सार्यो। अर्थ राजनीतिक हिसाबले देश राजनीतिमा सङ्घीयतालाई कार्यान्वयन गर्ने चरणमा तिनै तहका निर्वाचन पुरा गरी तिनै तहका सरकार आआफ्ना ढङ्गले क्रियाशील छन्। त्यस्तै बजेट र वित्तीय अर्थतन्त्र र सङ्घीय अर्थतन्त्रलाई मजबुत बनाउने भन्दै तीनवटै तहबाट त्यही ढङ्गले कार्य सम्पादन हुन्छ भन्ने अपेक्षा गरिएको थियो। तर आर्थिक वर्षको लगभग आधा समय बितिसक्दाखेरि सार्वजनिक खर्च जुन ढङ्गले हुनुपर्ने थियो त्यो ढङ्गले अघि बढ्न सकेको छैन। विशेष गरी पुँजीगत खर्च अत्यन्तै न्यून देखिएको छ। खासमा सार्वजनिक खर्चको प्रभावकारिता किन देखिन सकेको छैन र यो परिवर्तनलाई संस्थागत गर्ने र देशको विकासमा थप गतिशील ढङ्गले अघि बढाउने भन्दै सरकारले दीर्घकालीन लक्ष्य समृद्ध नेपाल, सुखी नेपाली भनेर अघि सारिरहँदा पुँजीगत खर्च नै किन हुन सक्दैन र आयोजनाहरू किन समयमै पुरा हुन सक्दैनन् त? यो विषयमा केन्द्रित रहनेछ आजको अर्थसम्वाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर डिल्लीराज खनाल, जो सार्वजनिक खर्च पुनरावलोकन आयोगका संयोजक समेत हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
खासमा यो सार्वजनिक खर्चको प्रभावकारिताको विषयमा त हामी अलि पछि नै चर्चा गर्छौँ, तर अहिलेकै यही वर्षको हेर्ने हो भने पनि सार्वजनिक खर्च जुन ढङ्गले हुनुपर्ने हो, पुँजीगत खर्च जुन अपेक्षा गरिएको थियो त्यो ढङ्गले हुन सकेन।
हजुर,
यसको कारण के के हो, के देख्नु भएको छ यहाँहरूले?
यसलाई चाहिँ अलिकति मैले त भन्दै पनि आएको छु, त्यो के हो भने तपाईँको अलि समस्या बढी गहिरिएपछि र समस्या पनि तपाईँको बहु प्रकृतिको र त्यसलाई आज मैले चाहिँ सिस्टमिक प्रणालीगत भन्ने गर्छु जहिले पनि। प्रणालीगत भन्दा बित्तिकै के हो भने तपाईँको एउटा ठाउँमा अलिकति तपाईँले चलाएर तपाईँले त्यो समस्याको सम्बोधन गर्ने, समस्याको समाधान गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले पनि यो आयोजना कार्यक्रमको छनौट हैन, त्यसपछि त्यसलाई बजेटमा राख्ने, त्यसपछि कार्यान्वयन गर्ने योजना, त्यसलाई कार्यान्वयनताको सुनिश्चितता, त्यसभित्र अझ अहिले अलिकति बढी कहिलेकाहीँ मलाई अलिकति कता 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 अलि नमिठो पनि लाग्छ। त्यो के हो भने हामी अब खर्च नै नभए हुनाले खर्च नै भएन भनेर भन्छौँ, तर खर्च भयो भने खर्चभित्रको प्रकृति कस्तो हो भनेर अझ जति, किनभने त्यसको प्रभावकारिता कति छ, त्यसले कस्तो प्रतिफल दिन्छ, तपाईँले भनेको लक्ष्य गरेको अनुरूप चाहिँ भएको छ कि छैन, त्यो अर्को र सबभन्दा महत्त्वपूर्ण पाटो हो होइन।
र डाक्टर साहब,
तर के हो भने खर्च नै नभएको अवस्थामा चाहिँ पहिलो कुरा भनेको त तपाईँले लक्ष्य गरे अनुरूप समयबद्ध हिसाबले चाहिँ नि खर्च हुनु पऱ्यो। नेपालको सन्दर्भमा त के हो भने तपाईँको त्यो टाइम फ्रेम चाहिँ नि तयारी गर्ने टाइम फ्रेम चाहिँ ठिक ढङ्गले होस् भन्नको निम्ति हामी जेठ 15मा बजेट ल्याउने परिपाटी संविधानबाटै सुनिश्चित गऱ्यौँ।
बजेटसँगै अख्तियारीको कुरा पनि आयो।
तर पनि हामी 2-3 वर्षदेखि देखिरहेछौँ, यो वर्ष पनि हामीले चाहिँ यो आर्थिक वर्षमा पनि देखिरहेछौँ कि अपेक्षा गरे अनुरूप चाहिँ विकास खर्च भएको छैन र त्यसको अन्तर सम्बन्ध तपाईँले लक्षित गरेको प्रतिफल समयअनुसार नहुने कुरा त आफ्नो ठाउँमा छँदैछ। यहाँ त के भयो भने पैसा आइडियल बस्ने होइन, त्यसपछि आएर त्यसको चाहिँ नि अन्तर सम्बन्ध ब्याङ्किङ सङ्कटसँग पनि हुने भन्दा बित्तिकै यसको बहुआयामिक चाहिँ नि एउटा असर पर्ने हुन्छ। र मैले यहाँ भन्न खोजेको कुरा के हो भने यसलाई एउटा सामयिक सामग्रिकतामा भन्छ नि, टोटालिटीमा तपाईँले चाहिँ नि हेरेर चलाउनु पर्ने हुन्छ। तर यही वर्षको सन्दर्भमा के हो भनेदेखि हामीले अपेक्षा गर्ने अनुरूप मन्त्रालय, विभाग वा परियोजना तहमा जसरी काम हुनुपर्थ्यो त्यो काम हुने कुरामा चाहिँ नि समस्या रह्यो। त्यो चाहिँ केन्द्रको पनि रह्यो होइन, तपाईँको प्रदेशको हामीले चाहिँ नि जसरी विकास बजेट वा पुँजीगत खर्चको जुन अवस्था हामीले देखिरहेछौँ त्यो अवस्थाले चाहिँ निकै सतर्क भएर अलिक गम्भीर भएर होइन अब जानुपर्ने चाहिँ एउटा स्थितिलाई यसले चाहिँ सङ्केत गरिरहेको छ।
भनेपछि मुख्य जस्तो डाक्टर साहब, यो मुख्य समस्या चाहिँ अहिले प्रणालीगत नै हो, त्यसो भए यहाँले भन्न खोज्नुभएको प्रणालीमा अपूर्णता त्यही नै हो।
प्रणालीगत नै हो, प्रणालीगत नै हो होइन। तपाईँले केही केही कुरा होइन, फेरि प्रणालीगत भनेर तत्कालीन सुधार गर्ने कुरामा चाहिँ नि तपाईँ पर्खेर प्रणालीगतै एकैचोटि गर्छ भनेर जानुभयो भने पनि त्यसले अरू जटिलता थप्छ। तर जहाँ जहाँ अहिले समस्या रहेका छन् होइन, अब यहाँ भयो त विडम्बना त के भन्नुहुन्छ भने पहिले बजेट चाहिँ समयमा रिलिज नहुने, त्यसले गर्दाखेरि पनि समस्या भयो भन्ने थियो। अहिले त बजेटको चाहिँ तपाईँले जति दिन जुन दिन घोषणा गर्नुहुन्छ लगभग इन्स्ट्यान्टली चाहिँ बजेट सम्बन्धित ठाउँमा पुग्ने, 15 दिनभित्र तपाईँको सम्बन्धित ठाउँमा पुग्ने चाहिँ त्यो एउटा अटोमेटिकली पुग्ने त्यो एउटा परिपाटी हामीले चाहिँ स्थापित गरिसकेका छौँ। त्यसो भएर पनि तपाईँले बजेट आएन होइन, पैसा प्राप्त गर्न सकिएन भनेर पनि तपाईँले भन्न सक्ने स्थिति छैन। भन्दा बित्तिकै चाहिँ के हो भने जुन एउटा जवाबदेहितासहित जुन चाहिँ नि तत्परतासहित र तपाईँले सुरुमा उल्लेख गरे जस्तो मुलुकै अहिले चाहिँ तपाईँ समृद्ध नेपाल, सुखी नेपाली, त्यो दीर्घकालीन लक्ष्यसहित तपाईँले त दिगो विकास लक्ष्यका कतिपय कुराहरू त तपाईँले 2030 भित्र पुरा गर्नुपर्ने एउटा स्थिति छ।
यसलाई
त्यो जुन किसिमको एउटा परिवर्तनले जनताले जुन किसिमको अपेक्षा गरेका छन्, संविधान तह पनि हामीले जुन किसिमको ढङ्गले अगाडि बढ्ने भनेका छौँ, त्यस र अहिलेको काम गर्ने शैलीमा फेरि गर्नेतिर सरकार लागेको पनि छ। स्वयं प्रधानमन्त्री होइन, उहाँले चाहिँ पनि दीर्घकालीन लक्ष्य अनुरूप नेपाललाई हामी छिटो समृद्धिमा लैजान्छौँ भनिरहनु भएको छ। तर पनि जुन किसिमको चाहिँ नि एउटा कमिटमेन्ट होइन छ, तर व्यवहारको बिचमा होइन काम कार्य सम्पादन गर्नेतिर चाहिँ समस्याहरू चाहिँ नि देखिएका छन्। त्यसले अघि मैले भनेकै कुरालाई पुनर्पुष्टि के गर्छ भने सिरियस चाहिँ नि प्रणालीगत समस्याहरू छन्, तिनलाई सिङ्गो पाङ्गो रूपमा सम्बोधन गर्नुपर्छ। यसो भनिरहँदा तात्कालीन समस्यालाई पनि तपाईँले सँगै सम्बोधन गर्नेतिर जानुपर्छ भन्ने पनि सँगै भन्न चाहन्छु म।
हो, त्यसैलाई अलिकति इलाबोरेट गरौँ। जस्तो यो प्रणालीगत भन्ने कुरामा पनि त्यसलाई समग्रतामा गर्नुपर्छ भन्ने कुरामा पनि त्यसलाई एउटा एउटा गरेर अलिकति केलाउनु डाक्टर साहब, आम सर्वसाधारणले बुझ्ने गरी।
हजुर हजुर
जस्तो बजेट जेठ 15 मा आउने संविधानमै छ, बजेटसँगै अख्तियारी पनि आउने भनियो, त्यसलाई कुर्न परेन र खर्चको लागि स्वीकृति दिने भन्ने कुरा पनि परेन, केही कुरा कुर्न परेन।
हजुर, अख्तियारी पनि रिलिज हुने पनि परेन भन्ने पनि भएन परेन।
तर कसले गर्दा के कारणले गर्दाखेरि यसलाई अलि स्पष्ट भाषामा जाउँ भनेर मैले भन्दैछु है डाक्टर साहब, किन त्यो बजेट किन त्यो जान सक्दैन?
हुन्छ, म 5-7वटा हो, ठिक छ, म 5-7वटा कुरा यसलाई चाहिँ एकदम छुट्टै छुट्टै मैले अलिकति सरल रूपमा भन्छु तपाईँले भन्नुभयो जस्तै। पहिलो कुरा त के हो भने हामी बजेट नै एउटा औपचारिकताको जस्तो भयो कि होइन। तपाईँले बजेटको लागि चाहिँ नि एउटा निश्चित चाहिँ एउटा सिलिङ तोक्नुहुन्छ, मन्त्रालयलाई बाँड्नुहुन्छ, अनि मन्त्रालयले पर्याप्त गृह कार्य नगरिकन होइन कतिपय अझ नयाँ तपाईँको त्यो के भने प्राथमिकरण भन्ने त्यहाँ प्राथमिकता नै छैन। पहिलो कुरा छ तपाईँले रिसोर्सलाई यति धेरै धेरैतिर तपाईँ छर्नुहुन्छ। 1 अरबको कुनै परियोजना छ भने तपाईँले 1 लाख रुपियाँ कसैलाई प्लिज गर्नको निम्ति कसैको दबावमा तपाईँले छुट्याउनुहुन्छ। त्यसो भएको हुनाले पनि जुन कम्प्रिहेन्सिभनेस र एउटा बजेटलाई क्रेडिबल भन्छ नि, त्यही नै तपाईँको त्यो विश्वसनीयता नै नहुने हो। न तपाईँको ठिक ढङ्गले क्षेत्रगत प्राथमिकता र क्षेत्रभित्रका परियोजना कार्यक्रमको प्राथमिकता तपाईँको जुन लक्ष्य छ, उद्देश्य छ, त्यससँग तारतम्यता राख्ने गरेर गर्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा यसैसँग जोडिएर के हो भन्नुहुन्छ भने तपाईँ परियोजना त त्यसको आर्थिक मापदण्ड, सामाजिक मापदण्डको आधारमा होइन, अर्थात् तपाईँले अहिले गर्ने कुनै परियोजना होइन अथवा क्षेत्र वा परियोजनामा तपाईँले गर्ने लगानीले यति प्रतिफल आउँछ। अथवा नेपालको सन्दर्भमा भनौँ न, पूर्वाधारको समस्या त पूर्वाधारको समस्या, पूर्वाधारभित्र भने गुणात्मक पूर्वाधारको समस्या, हिजो हामी ऊर्जाको अब क्रमशः ऊर्जाको समस्या समाधान हुन्छ, ऊर्जाको समस्या अथवा सम्पूर्ण आपूर्ति समस्या जसले चाहिँ नि त्यो निजी क्षेत्रको लगानीलाई पनि प्रेरित गर्छ होइन। भन्दा बित्तिकै तपाईँले त्यो परियोजनाको चयन निश्चित तपाईँको जुन लक्ष्य त्यो मापदण्ड अनुसार हुने त्यो चाहिँ छैन, एउटा प्राथमिकरण छैन। भन्दा बित्तिकै कुनै एउटा ठोस योजना तपाईँले 2 वर्ष 3 वर्षमा सिद्धाउने, त्यसले चाहिँ एउटा स्पिड, एउटा अर्थतन्त्रमै एउटा साह्रै सकारात्मक बहुप्रकृतिको चाहिँ नि प्रभाव पार्ने त्यो भएन, छर्ने चाहिँ नि रिसोर्स भयो। अझ अहिले आएर त के छ भने 11,000 भन्दा बढी परियोजना त्यो सशर्त अनुदान अन्तर्गत त्यो चाहिँ प्रदेश र स्थानीय तहमा गएका छन्, तिनी व्यवहारिक अवस्थामा छन्। अझ यो बिचमा चाहिँ नि के भयो भन्नुहुन्छ भने त्यो स्रोत सुनिश्चितता भन्ने त्यो सबभन्दा नेपालको इतिहासमा स्रोत सुनिश्चितता भन्ने चाहिँ कुरा ल्याएर जसरी तपाईँको एउटा बजेटरी डिसिप्लिन होइन, यतिसम्म कि चाहिँ तपाईँको अनफन्डेड चाहिँ नि प्रोजेक्ट्स एन्ड प्रोग्राम्स जो पार्लियामेन्टको प्रक्रियाभित्र आउँदैनन्, पार्लियामेन्टलाई थाहा छैन, पार्लियामेन्टप्रति जवाब दिनु हुनुपर्छ कि पर्दैन भन्दा बित्तिकै त्यसरी एउटा न्यूनतम बजेटरी वित्तीय अनुशासनलाई तपाईँले तोडेर होइन त्यो बहुवर्षीय परियोजनाको नाउँमा जथाभावी ढङ्गले यतिसम्म कि परियोजनाको नाममा तपाईँले कसैलाई टेन्डर दिने कुरा अहिले भन्नुहोस् न ठेकदारहरू कस्तो बिचल्लीको अवस्थामा छन् होइन। स्रोत सुनिश्चितता भन्ने त्यो पैसा कहाँबाट आउने हो, कस्तो प्रकृतिको प्रोजेक्ट हो, त्यसको लागत कति हो, कहिले त्यो सम्पन्न हुने हो, केही थाहा छैन। अन्धाधुन्द भस्मासुर होइन, कसैलाई प्लिज गर्ने नाउँमा होइन, तपाईँले कुनै एउटा अनुशासन नगरिकन त्यस्तो किसिमको बजेटरी वित्तीय अराजकतालाई तपाईँले चाहिँ नि पुट दिनुभयो। त्यसको पनि ठुलो चाहिँ नि असर परिरहेको। तपाईँले हेर्नुभयो भने गत वर्षको अन्त्यतिर जसरी धेरै खर्च भएको छ नि, त्यो खर्चभित्र त्यही बहुवर्षीय प्रकृतिका योजनाको त्यो दायित्वलाई अलिकति भए पनि होइन पुरा गरौँ भन्ने ढङ्गले खर्च गर्दाखेरि चाहिँ त्यसरी बढी खर्च भएको छ। नभए जेन्युनली बजेटमा राखेका परियोजनाहरूमा ठिक ढङ्गले खर्च भएको छैन। भन्दा बित्तिकै एउटा बजेटको विश्वसनीयता पनि चाहिँ नि भएन होइन, त्यो एउटा डिसिप्लिनभित्र पनि बस्ने काम भएन। दोस्रो, तेस्रो के हो भन्नुहुन्छ भने र त्यत्तिकै महत्त्वपूर्ण कुरा हामी चाहिँ के भन्छौँ भने सामान्यतः बजेटको नीति र तपाईँले बजेट र खर्च गर्ने परिपाटीको बिचमा एउटा अन्तर सम्बन्ध हुनुपर्छ। यहाँ त कस्तो भयो भन्नुहुन्छ भने त्यो इनपुट भन्यो नि, तलबमा कति, भत्तामा कति, केमा कति भन्ने, त्यो तपाईँले गर्ने खर्चलाई तपाईँको त्यसको प्रतिफलसँग त्यसको भन्छ नि आउटपुट र आउटकम इम्प्याक्ट के हो त भन्ने कुरालाई सँगै राखेर, जसलाई चाहिँ हामी तपाईँको के भन्नुहुन्छ भने कार्य सम्पादन प्रणालीमा चाहिँ नि, त्यसैले पनि मैले प्रणालीगत भनेको त्यो परिपाटी भनेर हामीले भन्छौँ। हामी त कस्तो भने इनपुट बेस्ड हाम्रो खर्च प्रणाली भयो होइन, कहाँ कति खर्च गर्ने, तर त्यो खर्च गरेर त्यसको प्रतिफल कसरी हुन्छ भन्ने कुरालाई जोडेर तपाईँले सिङ्गो चाहिँ नि अभ्यास गरेर त्यसरी अनि परियोजना चयन र कार्यान्वयनमा जाने परिपाटी नै भएन। त्यो एडहक भयो, तब धेरै परम्परागत चाहिने परिपाटी भयो जो खर्चमा मात्र तपाईँले कन्सन्ट्रेट गर्नुहुन्छ, आउटपुट र तपाईँको चाहिँ त्यसको रिजल्टमा चाहिँ तपाईँले मतलब गर्नुहुन्न। यो सिस्टमिक, यो प्रणालीगत समस्या चाहिँ यहाँ भयो। र यसैसँग जोडेर के हो भन्नुहुन्छ भने कि परियोजनाको जुन भन्छ नि तपाईँको रेडिनेस, त्यसलाई अब अरू धेरै मुलुकको चाहिँ मैले त अमेरिकाको पनि हेर्दै थिएँ यो बिचमा होइन, त्यहाँ प्लानिङ छैन भनेर भन्छौँ हामी होइन। यहाँ कतिपय चाहिने लाउकेहरूले प्लानिङ नै नेपाल जस्तो ठाउँमा किन चाहियो भन्छन्, त्यहाँ प्लानिङ भन्दैनन्। तपाईँले प्रोजेक्ट प्लानिङको त्यहाँ हेर्नुभयो भने त्यसै चाहिँ नि हुन्छ त। 5 वर्षमा गर्ने कुरा त अनिवार्य रूपमा तपाईँले 5 वर्षभित्र गरेकै हुनुपर्छ। 1993 को रिजल्ट्स एक्ट भन्ने चाहिँ उनीहरूले सुरु गरेका रहेछन्, बुझ्नु भएन? प्रोग्राम बनाउनुहोस् स्ट्राटेजिक हिसाबले, त्यसपछि चाहिँ त्यो कहिले कसरी सम्पन्न गर्ने हो भनेर गर्नुहोस्। र अनि तेस्रो के हुँदो रहेछ भने प्रत्येक मन्त्रालयले त्यो जुन लक्ष्य राख्नु भएको छ त्यो पर्फर्मेन्स चाहिने बेस्ड चाहिने तपाईँको त्यो इभ्यालुएसन र अडिट सिस्टम हुन्छ, त्यो त्यसरी इन्टिग्रेट गरेर चाहिँ उनीहरूले गरेका हुन्छ। त्यो एकदम रणनीतिक हिसाबले ठोस योजना बनाएर ठिक समयमा एफिसियन्टली कार्यक्रम कार्यान्वयन हुने परिपाटीलाई उनीहरूले चाहिँ स्थापित गरेका छन्। भन्दा बित्तिकै यहाँ मैले यहाँ जोड्न खोजेको के हो भने तपाईँको प्रिपेयर्डनेस पनि छैन।
तर हामी कहाँ
तपाईँले ठेक्का दिन्छ, एउटै ठेकदारले, यो त क्याप्चर्ड भयो, एउटै ठेकदारलाई तपाईँ 50वटा दिनुहुन्छ होइन, यद्यपि त्यो लुज रूपमा त्यो एक्टमा छ, तर त्यसले अर्को कति ठाउँमा गरेको छ भने तपाईँले त्यो चेक पनि गर्नु, ठेक्का पाइहाल्यो, गर्छ कि गर्दैन भन्ने पनि भएन।
लोबिड गर्ने बित्तिकै उसले ठेक्का पायो, तर उसले पुरा गर्दैन, ओगटेर राख्छ।
अनि सँगै के हो भन्नुहुन्छ भने कतिपय मुलुकहरूमा कस्तो छ भने तपाईँले 5 वर्षमा प्रोजेक्ट सिद्धिने हो भने अरू 5 वर्ष त्यो मेन्टेनेन्सको काम त्यो ठेकदारले नै गर्नुपर्छ, गर्ने उसले चाहिँ त्यो जिम्मेवार, अथवा 3 वर्ष होला अथवा 5 वर्ष होला। र अनि तयारी चाहिँ नि प्रोजेक्टको तयारी भन्दा बित्तिकै तपाईँले त्यसलाई चाहिने बालुवा, सिमेन्ट चाहिने, तपाईँको चाहिने मेन पावर होइन देखि लिएर सम्पूर्ण त्यो तपाईँले त्यो वर्क प्लान कार्ययोजना बनाएर त्यसलाई समयबद्ध हिसाबले चाहिँ तपाईँले कार्यान्वयनमा लिएर जानुहुन्छ। यहाँ त चाहिँ नि तपाईँको भस्मासुर होइन, भस्मासुर भयो भन्दा बित्तिकै त्यो योजनाको छनौट भन्दा बित्तिकै प्रिपेयर्डनेस भन्दा बित्तिकै त्यसलाई तपाईँले कसरी कार्यान्वयनमा लिएर जानुहुन्छ, त्यो गुणस्तर कायम गर्दै तपाईँले राखेको बजेट अनुरूप ठिक ढङ्गले दक्ष रूपमा चाहिँ तपाईँले खर्च गर्ने त्यो कुराको प्रत्याभूत गर्दै, जसमा जवाबदेहिताको, पारदर्शिताको र अझ पारदर्शिता भन्दा बित्तिकै पनि जहाँ तपाईँले लक्षित गरेको ठाउँ छ नि त्यहाँका जनता पनि सुसूचित हुनु पर्यो नि, पऱ्यो परेन।
यहाँ योजना छनौटदेखि
त्यसो भएपछि चेक एन्ड ब्यालेन्सको कुरा पनि त्यहाँ हुन्छ। साधनको गलत ढङ्गले चाहिँ त्यहाँ चाहिँ दुरुपयोग भएको छ कि वा चाहिँ बढी खर्च भएको छ कि वा टाइममा भएको छैन कि भनेर त्यो समानान्तर रूपमा सम्बन्धित चाहिँ स्टेक होल्डर्सहरू पनि सुसूचित हुने, उनीहरूले पनि अनुगमन गर्ने त्यो परिपाटी, सहभागिता, त्यो परिपाटीलाई पनि प्यारालल समानान्तर रूपमा लिएर जाने त्यस्तो परिपाटी जहाँ जहाँ बसिया छ त्यहाँ चाहिँ परियोजना कार्यक्रम समयमा चाहिँ हुने, दक्षपूर्णहरू हुने, तपाईँले थोरै पैसाले धेरै प्रतिफल हुने, प्रतिफल प्राप्त गर्ने त्यो ढङ्गले चाहिँ नि हुन्छ। यहाँ हाम्रो चाहिँ नि अहिलेसम्म पनि एउटा विडम्बना नै भन्नुपर्छ कि बिल्कुल हचुवाएर मैले त यो बिचमा केही केही राष्ट्रिय गौरवका अरू आयोजना हेरेँ, त्यो हेर्दाखेरि म आफैलाई चाहिँ बडो चाहिँ बडा मलाई चाहिँ बडा के भन्ने अब निराश त नबनाऊ, तर पनि ज्यादै ज्यादै चाहिँ म संवेदनशील हुने चाहिँ एउटा स्थिति बन्यो जुन ढङ्गले परियोजनाहरू चाहिँ कार्यान्वयनमा गइरहेछ।
अब सूचीमा जस्तो डाक्टर साहबले अलिकति इङ्गित पनि गर्नुभयो कि बजेटको न्यूनतम शर्त र अनुशासन पनि पुरा भएनन्, कार्यान्वयनका चरणमा ठेकेदार कम्पनी छनौटदेखि उसको अनुगमन गर्ने, काम गराउने, समयमा गराउने कुराहरू केही पनि हुन सकेनन्।
हजुर, भएन। हो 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 हो, किन भएन हो।
यो किन चुक्यो?
र यसमा फेरि यता सुन्नुहोस्, यसमा फेरि के हो भने अहिले एक कोणबाट जसरी आइरहेछन् त्यो कुरालाई पनि म चाहिँ नि सुरुमै म जोरदार रूपमा खण्डन गर्न चाहन्छु।
राजनीतिक नेतृत्व किन चुक्यो यो कुरामा डाक्टर साहब?
त्यो के हो भने यो सरकारले अहिले एज if कि सबै कुरा यसले हिजो केही भएको थिएन, यी जम्मै समस्या जति अहिले मैले चर्चा गरेँ त्यो यो अहिलेको सरकारका पालामा भयो भन्ने होइन, यो सबै यी चाहिँ नि झाँगिएर, यी सबै समस्याहरू झाँगिएर आएका हुन्। र अहिले त झन् तपाईँहरू जस्तो समाचार माध्यमले पनि अहिले बडो राम्रो गरिरहेछन्, धेरै कुरालाई एक्सपोज गरिरहेछन्, त्यो एउटा सकारात्मक पक्ष हो, त्यसले सुधारको निम्ति पनि एउटा प्रेरित गर्छ।
झन् झाँगिने क्रममा छ डाक्टर साहब। हुन्छ, त्यो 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 डाक्टर साहबले इङ्गित
त्यसो भएर यो हिजोदेखि झाँगिएको समस्या हो। अझ पछिल्लो कालमा अहिलेको चाहिँ यो नयाँ सरकार बन्नुभन्दा पहिले जुन किसिमको एउटा ट्रान्जिसन थियो र त्यसको पछिल्लो कालमा चाहिँ वित्तीय अनुशासन चाहिँ, बजेटरी अनुशासन चाहिँ नि पुरा छेद विच्छेद भएको चाहिँ अवस्था थियो। त्यसलाई मलाई लाग्छ सम्हालेर त्यसलाई चाहिँ सुधारेर सच्याएर लिएर जानेतिर कतिपय कानुनका कुराहरू होइन, कतिपय रेगुलेसन नियमनका कुराहरू वा सामग्रिकतामा। अब यहाँ अर्को समस्या के छ भने मैले कहिलेकाहीँ कोअर्डिनेसन फेलुअर भन्ने गर्छु, भने समन्वयको असफलता, एउटाले गरेको छ अर्कोलाई थाहा छैन वा मतलब छैन, अर्कोले गरेको छ अर्कोलाई मतलब छैन, एक अर्काको बिचमा चाहिँ कोअर्डिनेसन हुँदैन, आफ्नो ढङ्गले चाहिँ केही काम गर्यो भने गर्ने, त्यसले एउटाले गरेको अर्कोले गर्दाखेरि चाहिँ फेरि चाहिँ जिरोसम्ममा पुर्याइदिने, यो समन्वयको र अनि यो ब्युरोक्रेटिक चाहिँ जुन किसिमको अहिलेको स्थिति र अवस्था छ यसका कारणले गर्दाखेरि पनि, त्यसैले मैले भने यी सबै कारणले गर्दाखेरि पनि सरकारले अपेक्षा गरे अनुसार यो वर्ष पनि चाहिँ खर्च भइरहेको हुन सकिरहेको छैन। तर पनि के हो भने मैले फेरि पनि त्यही कुरा दोहोऱ्याएर भने कि हामी सामग्रिक सुधार र परिवर्तनतिर जानेतिर अगाडि जानुपर्ने कुरा यी सबै अहिले मैले चर्चा गरेका कुराहरूले चाहिँ सङ्केत गर्छन्।
हुन्छ डाक्टर साहब, मैले त्यसैमा अलिकति फेरि पनि के जोडेँ भने जस्तो कुनै ठेकेदार कम्पनीलाई परियोजना दियो, उसले काम राम्रो गर्यो या गरेन, समयमा पुरा गर्यो गरेन, चेक एन्ड ब्यालेन्स, दण्ड, सजाय अथवा पुरस्कार सम्मान, यो खालको परिपाटीको विकास गर्न किन सकिरहेको छैन सरकारले, राजनीतिक नेतृत्वले त्यो ढङ्गले किन सोच्न सकिरहेको छैन?
हजुर हजुर हजुर। अब यो एउटा त निश्चित रूपमा के हो भन्नुहुन्छ भने मैले कहिलेकाहीँ फर्केर हेर्छु कि मैले धेरै ठाउँमा यो चर्चा पनि गरेँ। 1960को दशकमै यो रेन्ट सिकिङ सोसाइटी भनेर यो उदारवादको आधारभूत मान्यताको रूपमा त्यसलाई अगाडि सारिएको थियो। त्यो दुईवटा चाहिँ नि त्यति बेलाको प्रकाण्ड अहिले पनि छन् उनीहरूले चाहिँ नि त्यो रेन्ट सिकिङ सोसाइटी जो चाहिँ नि पुरै चाहिँ नि भ्रष्ट परिपाटीमा होइन, कमिसन खोरीमा चाहिँ नि चलिरहेको छ, त्यसलाई ब्रेक थ्रो गर्ने हो भने अलि उदार खुला अर्थतन्त्रमा जानुपर्छ भन्ने उनीहरूको चाहिँ नि लजिक थियो। हामी अलिकति खुला र उदार अर्थतन्त्रमा त गयौँ, तर पनि हाम्रा चाहिँ के हो भन्नुहुन्छ भने मूल रूपमा सबै नेक्ससहरूले काम गरिरहेछ, गठजोड होइन। मैले अस्ति चाहिँ नि तपाईँको चाहिँ नि सुदूरपश्चिमको चाहिँ उसमा चाहिँ तपाईँको प्रदेशमा जाँदाखेरि हामी चाहिँ त्यो रानी जमरा तपाईँको सिँचाइ योजना हेर्न गयौँ, लामो कालदेखि चलेको योजना, त्यसलाई एक्सटेन्ड गर्ने पनि चाहिँ लक्ष्य छ। एक ठाउँ हामी गएर एउटा स्पटमा गएर चाहिँ हेर्दाखेरि तपाईँको 1.5-2 वर्षसम्म रुख काट्ने कारणले रोकिएको होइन, समन्वयको मैले अहिले कुरा गर्दै थिएँ होइन, त्यो सेन्सिटिभिटी त्यसलाई भएन। जुन ढङ्गले अरबौँ रुपियाँ खर्च भएको छ त्यसले कति जनता लाभान्वित हुन्छन् त्यो कुरासँग मतलब भएन, अनि रुख काट्नै नदिने, बुझ्नु भएन, 1.5-2 वर्षसम्म। एन केन रुख काटेपछि फेरि 1.5-2 वर्षपछि त्यो रुखको जरा अड्केर बसिरहेको रहेछ, त्यो रुखको जरा नकाट्ने, सुन्नुहोस् है, रुखको जरा 1.5-2 वर्षसम्म नकाटेपछि अहिलेको मुख्यमन्त्री आफै गएर म कारवाही गरौँ कि काट्छस् भनेपछि बल्ल काटेको, त्यो निकालेको त्यो स्थिति हो। भन्दा बित्तिकै अब यस्तो चाहिँ नि एउटा अवस्था र स्थिति छ। त्यसो भएर पनि आफ्नो ठाउँबाट समन्वयकृत ढङ्गबाट जिम्मेवारी सम्पादन गर्ने र त्यसको सेन्सिटिभिटी, त्यो महत्त्व, त्यसको सेन्सिटिभिटीको पनि रियलाइज गर्ने गरिकन जानेतिर त्यो नयाँ ढङ्गले एउटा संस्कार होइन, एउटा परिपाटीलाई यहाँ पनि हामीले चाहिँ अगाडि बढाउनु पर्ने खाँचो र आवश्यकता।
र अर्को ब्युरोक्रेटिक जुन कर्मचारी प्रशासनले त्यति आत्मसात गर्न सकेन, अहिलेको सरकारको स्पिरिटलाई बुझ्न सकेन भन्ने पनि छ। डाक्टर साहब एउटा स्वतन्त्र विश्लेषक बाहिरबाट चाहिँ हेरेर विश्लेषण गर्दाखेरि यहाँहरूले धेरै ठाउँमा भ्रमण पनि गरेर आउनुभएको छ, हेर्नु भएको छ,
हजुर, होइन, मैले जहिले पनि भन्ने गरेको, अहिले पनि म सुरुमा चाहिँ त्यही भन्छु, के हो भन्नुहुन्छ भने मूल ड्राइभ गर्ने चाहिँ नि तपाईँको राजनीतिले नै हो होइन, नेतृत्वबाटै, सरकारको नेतृत्वबाटै, राजनीतिक नेतृत्वबाटै ड्राइभ गर्ने हो होइन। त्यो एउटा पाटो आफ्नो ठाउँमा छँदैछ। यहाँ ती प्रयत्नहरू हुँदाहुँदै पनि चाहिँ तपाईँको संयन्त्रले अथवा ब्युरोक्रेटिक होइन, प्रशासनिक संयन्त्रले अपेक्षा गरे अनुसार चाहिँ काम भइरहेको छैन। त्यो एउटा मतलब चाहिँ के हो भन्नुहुन्छ भने युवा त्यो ढङ्गले अझै पनि त्यो गठजोडहरू कता कता भए होलान्, मैले अहिले त्यति मात्रै भने साङ्केतिक रूपमा, त्यो एउटा कुरा भयो। अर्को कुरा ठोस जिम्मेवारी र अघि तपाईँले भन्नुभयो जस्तो दण्ड, जिम्मेवारी अनि त्यसपछि दण्डित हुने परिपाटीलाई तपाईँले ठोस रूपमा स्थापित अझै गर्न सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि पनि चाहिँ समस्या भएको हो। र अब नगरे पनि हुन्छ भन्ने भइसकेपछि गरे पनि हुन्छ। अब यहाँ त कस्तो भयो भने गरेपछि बरु के के टिका टिप्पणी के के चाहिँ नि होला होइन, नगरिकन यत्तिकै बस्यो भने त झन् ठिकै भइहाल्यो नि भन्ने ढङ्गले बिल्कुल बिल्कुल जिम्मेवारी बोधको हिसाबले जानेतिर चाहिँ नि निकै समस्या म आफैले पनि एउटा माइनरली अहिले हेरिरहेको छु होइन, हेरिरहेको छु।
एउटा जिम्मेवारी बोध नै भएन। हुन्छ डाक्टर साहब, त्यो विषयमा हामी फेरि चर्चा गर्नेछौँ।
हजुर
र दर्शकहरू, हामी अर्थसम्वादमा चर्चा गरिरहेका छौँ सार्वजनिक खर्चको प्रभावकारिता किन हुन सकेन र सरकारले लक्ष्य गरे अनुसार पुँजीगत खर्च पनि त्यो ढङ्गले बढाउन किन सकिरहेको छैन अहिले पनि, यो विषयमा केन्द्रित रहेका छौँ। अर्थसम्वादको यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थसम्वादमा हामी चर्चा गरिरहेका छौँ सार्वजनिक खर्चको प्रभावकारिता किन हुन सकिरहेको छैन र अब के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर। र अर्थसम्वादका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर डिल्लीराज खनाल, जो सार्वजनिक खर्च पुनरावलोकन आयोगको संयोजक समेत हुनुहुन्छ।
अध्यक्ष अध्यक्ष
पुनः स्वागत छ डाक्टर साहब यहाँलाई। हामी चर्चा गर्दै थियौँ विभिन्न समस्या, विशेष गरी प्रणालीगत समस्याकै कारणले यस्तो भइरहेछ भन्ने डाक्टर साहबको विश्लेषण आयो। अब यही बिचमा यहाँले यही सार्वजनिक खर्चको प्रभावकारिता किन हुन सकिरहेको छैन भनेर पछिल्लो समयमा झन् बृहत रूपमा अध्ययन पनि गर्नुभएको छ, स्थानीय तहदेखि प्रदेशसम्मको सबै कुराहरूमा पनि हेर्नु भएको छ। त्यसमा चाहिँ खासमा के पाइयो डाक्टर साहब, के रहेछ समस्या?
होइन, पहिलो कुरा त मैले के जोडौँ भने अघि हामीले चर्चा गरेका जे विषयहरू छन् होइन, त्यो समस्याको होइन गम्भीरतालाई हृदयङ्गम गरेरै होइन, त्यसलाई चाहिँ नि रियलाइज गरेरै सरकारले यो उच्चस्तरीय आयोग बनाएको। त्यसले गर्दाखेरि आयोगले दिने सुझावहरूलाई चाहिँ सरकारले त्यही गम्भीर रूपमा लिएर चाहिँ नि सुधारपट्टि जानेछ भन्ने अपेक्षा गरौँ। दोस्रो कुरा चाहिँ यो बिचमा हामीले तपाईँले भन्नुभयो जस्तै बृहत रूपमा अब हिजो काम गरेका अनुभवी विज्ञहरूदेखि लिएर सिनियर पोजिसनमा बसेका पूर्व अर्थमन्त्रीहरूदेखि लिएर अनि मन्त्रालयका पनि होइन जिम्मेवार मान्छेहरूसँग घनीभूत रूपमा छलफल चलायौँ र त्यो क्रममा हामी प्रदेशमा पनि मुख्यमन्त्री र मन्त्रीमण्डलसँग छुट्टै अनि त्यसपछि सचिवहरूसँग छुट्टै, त्यसरी हामी सातवटै प्रदेशमा चाहिँ खर्च के अरे छलफल चलायौँ र त्यसमा खर्चको स्थिति, विकासको स्थितिको पनि र सिङ्गो अघि हामीले चर्चा गरेको बजेट होइन, त्यसपछि आयोजना परियोजना त्यसलाई कार्यान्वयन गर्ने कसरी अगाडि बढिरहेछ र अहिलेको जुन ढङ्गले जस्तो यो वर्ष बजेटले चाहिँ जुन रकम विन्यास गरेको छ अथवा चाहिँ त्यो संविधानमा भएका खर्चका अधिकार अनुरूप गएको छ कि छैन, गएको छैन भने किन गएको छैन, गएको छ भने कसरी गएको छ, त्यहाँभित्र के समस्या, त्यो हामीले चाहिँ घनीभूत रूपमा हेऱ्यौँ र मलाई लाग्छ केन्द्रमा अघि जुन प्रकृतिका समस्याको हामीले चाहिँ चर्चा गऱ्यौँ, त्यही ढङ्गले हामी अलि एलर्ट सजग चाहिँ नि प्रदेश र स्थानीय तहमा पनि हुनुपर्ने जरुरी आवश्यकता छ। अहिले त शून्य पूर्वाधार, शून्य संरचनागत परिपाटी, शून्य व्यवस्थापकीय अथवा कर्मचारीदेखिबाट सुरु गरे हुनाले पनि त्यो चुनौती र समस्याहरू छ। त्यसभित्र पनि कतिपय स्थितिमा अहिले पनि म भन्छु कि केन्द्रले होल्ड गरेर राख्ने, कतिपय मन्त्रालयले संविधानत
यो ठ्याक्कै त्यही सन्दर्भ मैले कोट्याउन खोज्दै थिएँ।
चाहिँ जुन अधिकार प्रदेशलाई दिएछ वा तललाई दिएछ त्यसलाई चाहिँ त्यही ढङ्गले नदिने वा वा त्यो बहाना गर्ने
सङ्घ अहिले पनि केन्द्रीकृत रूपमै चल्यो, सङ्घीयताको मर्म बुझेन र प्रदेश स्थानीयलाई चाहिँ जुन अधिकार दिन पर्ने हो त्यो दिन सकेन, केन्द्रले होल्ड गर्यो भन्ने आवाज त आइरहेछ स्थानीय र प्रदेशहरूबाट।
कतिपय होइन कतिपय मन्त्रालय त्यसमा पनि हजुर आइरहेछ एकदम। त्यसमा दुईटा पक्ष देखियो। एउटा कतिपय मन्त्रालयले ठिकै ढङ्गले होइन तुलनात्मक रूपमा, कतिपय मन्त्रालयले तपाईँको चाहिँ होल्ड गरेर चाहिँ नि राखिरहेको। जस्तो दुईटा म उदाहरण तपाईँलाई दिइहालेँ। एउटा त शिक्षा, त्यो शिक्षा चाहिँ नि त्यो तपाईँ सिडिओको अन्तर्गतमा एउटा युनिट बनाएर राखेको छ, त्यो कुनै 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 हिसाबले पनि त्यो जस्टिफाइड छैन एउटा कुरा। त्यस्तै अर्को चाहिँ के देखियो, भौतिक योजना मन्त्रालयले तपाईँको त्यो डिभिजन भनेर चाहिँ नि छुट्टै राखेछ होइन, त्यो कुनै मतलबै छैन भने नि होइन। उता तपाईँको प्रदेश सरकारहरूले पनि होइन मन्त्रालय भयो, त्यसपछि विभाग बनाउँदै उनीहरूले पनि चाहिँ नि होइन त्यसरी जालान् भन्दा बित्तिकै अब त्यस्तै थुप्रै ठाउँमा चाहिँ नि त्यो जटिलता छन्। र अब कानुनको पक्ष त आफ्नो ठाउँमा छँदैछ, कानुन नभएका कारणले अब कतिपय त के छ भने केन्द्रसँग नबाज्ने गरिकन होइन केन्द्रको चाहिँ नि एउटा समन्वय र निर्देशनमा प्रदेशहरूमा चाहिँ नि कानुन बनाउन पर्ने कारणले गर्दाखेरि पनि त्यो समस्या भयो। अब कर्मचारीको व्यवस्थापन अहिले पनि त्यो सुल्टिरहेको छैन। त्यो एउटा व्यवस्थापकीय होइन जति पनि पूर्वाधार अथवा चाहिँ तपाईँको संरचनाहरू सङ्गठनहरू होइन त्यो खाँचो र आवश्यकताको कुरा एउटा। अर्को चाहिँ अझ मैले चाहिँ खर्चको एङ्गलबाट हेर्दाखेरि बजेटहरू त सातवटै प्रदेशमै बने, तर पनि अहिलेको तितो यथार्थ के थियो भन्नुहुन्छ भने मन्त्रीहरू अथवा चाहिँ सांसदहरूको मूलत र स्थानीय तहमा पनि आएका मागहरूलाई तपाईँको प्रदेश स्तरीय चाहिँ मागहरूलाई सम्बोधन गर्ने भनेर बजेटमा राखियो। तर निश्चित चाहिँ आर्थिक वा सामाजिक मापदण्डका आधारमा, औचित्यताका आधारमा कति लाग्ने हो खर्च होइन, कसरी त्यसको तपाईँको टेन्डर वा अदरवाइज कसरी चाहिँ जाने हो, कसरी सम्पन्न गर्ने हो, कसरी चाहिँ तपाईँको त्यो खर्चलाई रिपोर्टिङ गर्ने हो, अनुगमन गर्ने हो, सिङ्गो एउटा जुन परिपाटी हो नि होइन तपाईँको यो बजेटको वा आयोजना परियोजनाको जुन सिङ्गो परिपाटी हो त्यतातिर अझै चाहिँ नि तपाईँको आवश्यक पूर्वाधारहरू चाहिँ नबनिसकेको रहेको स्थिति छ। त्यसले गर्दाखेरि यो वा त्यो ढङ्गले चाहिँ एक त खर्च अहिलेसम्म नभइरहेको स्थिति छ। खर्च भयो भने पनि गलत हिसाबले जाने हो कि फेरि हिजो केन्द्र मैले अघि चर्चा गरेको केन्द्रको जुन अवस्था छ त्यस्तै प्रकृतिको खर्चको प्रकृति त्यहाँ दोहोरिने हो कि भन्ने चाहिँ नि एउटा चाहिँ त्यो एउटा त्यस्तो खतरा देखिएको छ। दोस्रो अर्को तेस्रो चाहिँ के देखियो भन्नुहुन्छ भने केन्द्रले पनि त्यसैमा पैसा राख्ने अनि प्रदेशले पनि त्यसैमा राख्ने, स्थानीय तौरमा। त्यसैले स्पष्ट यसले यो गर्ने भन्ने त्यो स्पष्टता नभएको एउटा तेस्रो पक्ष देखियो।
त्यो हुँदाखेरि स्थानीय त
र अघि मैले सुरुमा चर्चा गरेँ जस्तो के अर्को के भएछ भन्नुहुन्छ भने त्यो पनि अहिले एउटा विवादको विषय बनिरहेछ। त्यो के भन्नुहुन्छ 11,000 भन्दा बढी परियोजना त्यो सशर्त जुन अनुदान छ नि त्यो अन्तर्गत पठाइयो।
सशर्त अनुदान मार्फत
पठाउँदाखेरि कसरी पठाइयो भन्नुहुन्छ भने एउटा कुनै पार्टिकुलर मन्त्रालयलाई लमसम 20 करोड 25 करोड अनि त्यसमा सयौँ योजनाका चाहिँ नि जिरो बजेट राखेर चाहिँ पठाइयो। तिनको टोटल लागत कति हो, तिनको अहिलेसम्म कुन चाहिँ तिनीहरूको भौतिक प्रगति के भएको छ, थप लागत कसरी लैजाने हो, अझ त्यसमा पनि बहु चाहिँ त्यो मल्टिइयर प्रोजेक्ट्सहरू अनि त्यो तिनको चाहिँ अझ बेहाल छ त्यो प्रदेश स्तरमा पनि। सारा चाहिँ ठेकदारहरू हामीलाई पैसा चाहियो भनेर आइरहेछन् होइन, प्रदेशलाई केही थाहा छैन होइन, केही थाहा छैन भन्दा बित्तिकै त्यो कनिष्ठ त्यसैले धेरै प्रदेशहरूले चाहिँ नि यो सरकारले केन्द्रले सञ्चालन गरेको हामीलाई मतलब छैन वा हामीले सक्दैनौँ, केन्द्रले गरोस् भनेर पनि आइरहेको स्थिति छ।
कोही प्रदेशले केन्द्रतिर फर्काउने, केन्द्रले प्रदेशतिर फर्काउने भएर आयोजना अलपत्र हुने स्थिति चाहिँ अहिले देखियो फेरि।
त्यसलाई फर्काउने गरेर त्यसरी ती बेवारिसी हुने स्थिति छ। कति त तपाईँको पुरै खारेजी गर्नुपर्ने छ, कति चाहिँ तपाईँको रिस्ट्रक्चरिङ पुनर्संरचना गरेर वा कतिपय परियोजनालाई गाभेर सञ्चालनमा ल्याउनु पर्ने छ र त्यसको स्ट्याटस के हो भनेर थाहा पाउनु पर्ने पनि जरुरी छ। भन्दा बित्तिकै त्यसले पनि एक प्रकारको एक त केन्द्र र प्रदेशहरूको बिचमा अन्तर्विरोध सिर्जना गरेको छ, परियोजनाहरू चाहिँ नि तपाईँको बेवारिसी भएको अवस्था छ होइन। ठेकदारले पनि एक प्रकारको समस्या गरेका छन्, मूलत जहाँ लक्षित गरिएको छ त्यहाँ चाहिँ एक प्रकारको आशा जनतालाई जगाइएको छ, तर त्यसको त्यो प्रोजेक्टको परियोजनाको चाहिँ प्रोग्रामको चाहिँ थाहा तलु छैन भन्दा बित्तिकै त्यसले अर्को जटिलता चाहिँ नि थपिरहेको चाहिँ स्थिति छ।
र डाक्टर साहब
त्यसैले के हो भन्नुहुन्छ भने जति चुस्त र दुरुस्त गतिमा हुनुपर्थ्यो नि, जस्तै कर्मचारी समायोजनको कुरा पनि, त्यो अधिकारलाई पनि ठोस गर्ने कुरा पनि, अनि त्यसपछि आएर ती 11,000 परियोजनाको पनि एउटा ऱ्याङ्किङ गरेर एउटा एक्सर्साइज गरेर जान सकेको भए त्यसले त्यो कन्फ्युजन र त्यो विरोधाभास होइन, अन्तर्विरोधलाई चाहिँ जन्माउनु थिएन भन्दा बित्तिकै यहाँ पनि समस्याहरू छन्। यिनलाई पनि उच्च प्राथमिकतासहित सम्बोधन गरेर जानुपर्ने आवश्यकता र खाँचो चाहिँ देखिया छ।
भनेपछि
र खास गरी खर्चको चाहिँ नि जहाँ पठाउने हो त्यसको प्रभावकारिता, रिटर्नलाई सुनिश्चित गर्ने र साधनको अर्को ढङ्गले फेरि गलत उपयोग नहोस् भन्नेतिर चाहिँ अझ ढिलो भइसक्यो, अझ बढी सतर्क भएर बडो अलि प्रम्प्टली चाहिँ काम गर्नुपर्ने खाँचो र आवश्यकता छ।
यो अन्यलताकै कारणले गर्दाखेरि नि डाक्टर साहब, जस्तो समृद्धि यात्रा भनेर भन्दै गर्दाखेरि अहिलेसम्म न्युट्रलमै छौँ भन्न सक्छौँ हामी।
होइन,
जुन अत्यावश्यक कुराहरू चालु खर्चहरू हुन त भइहाल्यो सबैलाई जाने, पुँजीगत खर्चमा पनि केही सामान्य सरल कुराहरू डाक्टर साहबले भन्नुभयो 11,000 परियोजना त आयोजनाहरू साना ठुला गरेर त्योभन्दा बढी चाहिँ अहिले व्यवहारिक हुने अवस्थामा पुगिसक्यो भनेपछि हामी अहिले अब न्युट्रल जस्तो जस्तो स्थितिमा बस्यो, गियर नै चढेन भन्न सक्छौँ यसलाई।
भन्दा बढी त्यसमा अधिकांश कतिपय त पिकअप गर्ने स्थिति होला। होइन, यसरी त्यसलाई अलि भन्नुपर्छ। जसरी यहाँ एउटा अति ढङ्गले चाहिँ भन्ने गरिएको छ, त्यो बिल्कुल गलत कुरा हो। पहिलो कुरा त के हो भने, होइन म भन्छु, पहिलो कुरा
भनेपछि यही बिचमा सरकार विरुद्ध अतिरञ्जित गर्नेहरू पनि छन् यस्तै कुरा लिएर।
सरकारको एउटा हिसाबले अतिरञ्जित गर्ने, अर्को सबै सरकारले ठिक गरिरहेछ भन्ने दुइटै अतिवादी चाहिँ प्रवृत्तिहरू छन्। त्यो आफैमा होइन एउटा चाहिँ ठिक होइनन् भन्ने मलाई लाग्छ। पहिलो कुरा त के हो भने एउटा सकारात्मक पक्ष त्यहाँबाट सुरु गर्नुपर्छ। त्यो के हो भने हिजो जस्तो अब हामीलाई चाहिँ कन्फ्युजन छैन, किनभने हाम्रो दीर्घकालीन लक्ष्य सुनिश्चित छ। के हो भने समृद्ध नेपाल, सुखी नेपाली, अझ ब्याक्ड बाई भन्छु म चाहिँ नि तपाईँको दिगो विकास लक्ष्य 2030 को छ, जसमा यति चाहिँ नि महत्त्वकाङ्क्षी लक्ष्यहरू छन्। त्यसमा त्यसलाई ड्राइभ गर्नुभयो भने त नयाँ ढङ्गले तपाईँ सामाजिक आर्थिक रूप सिङ्गो सोसाइटीको रूपान्तरण गरेर अनि तपाईँ समृद्धिको बाटोमा अगाडि जान सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब, ठ्याक्कै
त्यसैले मैले चाहिँ यहाँ भन्न खोजेको कुरा के हो भने त्यो छ, तर त्यसलाई समाएर होइन, त्यसलाई एउटा बेसिस भन्छ नि, फाउन्डेसन, त्यसलाई आधार बनाएर हामीले कार्यक्रमिक हिसाबले अथवा त्यो लक्ष्यलाई व्यवहारमा, एक्सनमा, उपलब्धिमा रूपान्तरण गर्नेतिर समस्या देखिएका छन्। ती समस्यालाई
सुधारको सुरुवात कहाँबाट गर्ने डाक्टर साहब? अब ठ्याक्कै त्यहीँनिर जाउँ। राष्ट्रिय योजना आयोग पनि आफ्नो एउटा एक्सर्साइजमा लागिरहेको छ।
हजुर
अहिले 25 वर्षे योजना, दीर्घकालीन योजना बनाएर अघि जाने भनेर आइसकेको छ।
थाहा छ मलाई, हजुर हजुर
डाक्टर साहबहरूले राम्रोसँग अध्ययन गर्नुभएको छ, हेर्नु भएको छ नजिकबाट।
हजुर।
अब प्रारम्भ त्यहीँबाट गर्ने हो कि कताबाट जाँदाखेरि चाहिँ हामी यो दीर्घकालीन लक्ष्य भेट्न अथवा चाहिँ आवधिक लक्ष्य भेट्न, दिगो विकास लक्ष्य भेट्न, ती लक्ष्यहरू भेट्टाउन अब प्रारम्भ कहाँबाट गर्ने त डाक्टर साहब?
अब मूल कुरा होइन, मलाई लाग्छ नीति र कार्यक्रम केही हदसम्म बजेटले पनि, जस्तो के भनेको छ भने कतिपय त मैले त्यता जान्न, दीर्घकालीन लक्ष्यहरू छन्, ऊर्जाका, कृषिका, अरू क्षेत्रका पनि लक्ष्य छन्, त्यो त्यतापट्टि म गइनँ। अथवा 5 वर्षमा चाहिँ नि सबै युवालाई रोजगारी दिने कुरा। तर त्यस्तै अब एउटा तपाईँले नीति वा बजेटमा हेर्नुभयो भने पनि हाम्रो अर्थतन्त्र तपाईँको रेमिटेन्स र इम्पोर्टमा आधारित रहेर उपभोग होइन, उपभोग भन्दा बित्तिकै तात्कालिक रूपमा यसो ठेलठाल गरेर चाहिँ चलाउने भन्ने हो होइन। त्यसलाई हामी परिवर्तन गर्छौँ, सिङ्गो अर्थतन्त्रको नयाँ ढङ्गले संरचना गर्ने र उत्पादनशील होइन, उत्पादनशील क्षमताको जुन आधार हो नि, आन्तरिक आधार हो, त्यसलाई विस्तार गरेर त्यो रोजगारी सहितको आम जनताले चाहिँ नि त्यो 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 लाभ पाउने खालको त्यो प्रक्रियामा पनि, विकास प्रक्रियामा पनि सहभागी हुने, प्रतिफलमा पनि हिस्सा लिने, त्यस्तोबाट जान्छौँ भने छ। र प्राथमिकता त बजेटमै हेर्नुभयो भने 8-9 वटा छन्, तर तिनलाई कङ्क्रिटाइज गर्ने के ब्याकअप भन्छ नि कृषिमा, जस्तो 5 वर्षमा चाहिँ तपाईँले डबल गर्ने हो भने त्यो 5 वर्षमा के गर्दाखेरि हुन्छ त, त्यसमा स्टेटको रोल के हुन्छ, अनि निजी क्षेत्र कहाँ आउँछ, कोअपरेटिभले चाहिँ नि सहकारीले कहाँ रोल खेल गर्ला, ती एकअर्कोमा कसरी परिपूरक भएर त्यो कुरालाई सुनिश्चित गर्छन्। फेरि कृषिको तपाईँले आइसोलेट रूपमा हेरेर पनि भएन, कृषिको निम्ति कतिपय कुरा तपाईँले उद्योगबाट लिनुपर्छ, कतिपय कुरा सडकबाट लिनुपर्छ, किन मार्केट चाहियो, सडक चाहियो त्यहाँ होइन।
भन्दा बित्तिकै जस्तो औद्योगिकरण भन्नुभयो भने कतिपय कृषिबाट र मेटेरियल चाहियो, यस्तो एउटा एक अर्को क्षेत्रको इन्टरलिङ्केजेस हुन्छ नि, त्यसलाई आत्मसात गर्दै त्यसलाई चाहिँ गहिरो विश्लेषण गर्दै कङ्क्रिट ब्याकअप योजना र कार्यक्रम पनि कार्यान्वयन हुनु अघि हामीले चर्चा गर्यौँ हुने सुनिश्चितता सहितको एउटा कम्प्रिहेन्सिभ स्ट्राटेजिक भन्छ नि रणनीतिक तपाईँले चाहिँ नि योजनासहित अगाडि बढ्नेतिर अझ थप गृह कार्य गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
गर्नुपर्छ। त्यसैमा डाक्टर साहब, जस्तो उपभोगमा आधारित बढी भयौँ हामी, रेमिटेन्स र आयातका कुराहरू बढी भन्ने, अझ राजनीतिक नेतृत्वहरू तल्लो तहदेखि उपल्लो तहसम्मको अहिले अलि बढी उपभोक्तावादी बने भन्ने पनि आरोप कतिपय कोणबाट आउने गरेको छ।
होइन, आरोप होइन, आरोप होइन, आरोपै होइन, हामीले चाहिँ लुकाउनै पर्दैन।
के छ डाक्टर साहब यो चाहिँ?
तर जुन ढङ्गले अहिले खर्च गर्ने वा चाहिँ नि तपाईँको मैले आम रूपमा सबै भन्दिनँ, मैले एउटा प्रवृत्ति जस्तो कुनै परियोजना सुरु भयो भने त्यसको अन्तर सम्बन्ध यो परियोजना सुरु भएपछि यहाँ मैले यति कमिसन पाउँछु भन्ने त्यो ठेकदार अनि कुनै एउटा राजनीतिक व्यक्ति पनि होला, त्यसरी यो यसरी गाँजिएको छ कि त्यो घनचक्र भन्छ नि, तपाईँको कसरी कहाँबाट एक्सट्र्याक्ट गर्ने होइन, फाइदा लिने भन्ने किसिमको त्यो मनोवृत्ति, त्यो प्रवृत्ति चाहिँ नि एउटा झाँगिँदै अझ बढ्दै इन्टेन्सिफाई हुने चाहिँ एउटा सङ्घारमा देख्छु म। त्यसलाई चाहिँ तपाईँले ब्रेक थ्रो गरेर नहटाइकन यो परिपाटीलाई नयाँ ढङ्गले हामी उद्यमशीलतामा जानुपर्छ, हामीले उद्योग गरेर चाहिँ पैसा कमाउनुपर्छ होइन, मुलुकको निम्ति हामीले चाहिँ केही योगदान गर्नुपर्छ भन्ने र अझ त्यसमा पनि तपाईँको सरकारमा बस्ने चाहे तल्लो तहदेखि माथिसम्म हामीले समाजको सेवा हो, मुलुकको सेवा हो होइन, हामीले जुन किसिमको हिजो प्रतिबद्धता गरेका थियौँ त्यही अनुसार हाम्रो आचरण व्यवहार काम चाहिँ गर्नुपर्छ भन्ने एउटा संस्कृतिलाई जबरजस्त ढङ्गले तपाईँले स्थापित गर्न सक्नु भएन भने र यही प्रवृत्ति अझ बढ्दै गयो भनेदेखि त्यसले थप चुनौती चाहिँ नि थप्छ। त्यसो भएको हुनाले पनि यो
सरकार बलियो छ, 2/3 बहुमतको छ भनेर भन्दै गर्दाखेरि पनि उनीहरूको आचरणमा सुधार आएन भनेदेखि चुनौती थपिनेवाला छ।
थपिनेवाला छ निश्चित रूप, निश्चित।
र डाक्टर साहब, यो अहिले पछिल्लो पटक सरकारले निर्णय पनि गर्दैछ र कानुन पनि बनाउँदैछ कि 50 अर्बभन्दा माथिका परियोजना आयोजनाहरू र कुनै नवीनतम प्रविधि अवधारणामा आधारित त्योभन्दा कम स्केलका लागतका आयोजना भए पनि त्यसलाई सिधै ठेक्का दिने कसैलाई र यो सार्वजनिक खरिद ऐनको मतलब नगरिकन नयाँ कानुन ल्याएर त्यो ढङ्गले दिन सक्ने भनेर व्यवस्था गर्नलाई ऐनको ड्राफ्ट हुँदैछ।
हजुर, होइन त्यो कुरा अगाडि आइरहेछ, होइन त्यो अगाडि आइरहेछ, त्यसमा मेरा आफ्ना कतिपय रिजर्भेसनहरू छन्, त्यसले मैले सम्बन्धित ठाउँमै मैले सुझाव दिनेछु।
यो कतिको प्रभावकारी हुन्छ
मेरा आफ्ना रिजर्भेसनहरू छन्, त्यसमा केही रिजर्भेसनहरू छन्।
यो? र अन्त्यमा हामी समयको पनि लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ कि यही ढङ्गले अगाडि बढ्ने र खर्चको अवस्था हेर्दा 5 महिनामा 12% पनि पुग्न सकेको छैन पुँजीगत खर्च भनेपछि यो वर्षको आर्थिक वृद्धिको लक्ष्य जुन 8% भनेर तय गरिएको छ, बजेट खर्च अब 88% अरू गर्नु छ।
हजुर हजुर हजुर।
यो गर्नको निम्ति यो समय अनि हामीले लक्ष्य भेट्टाउने कुरा, यी कुराहरू कतिको सान्दर्भिक हुन सक्लान् अबको दिनमा?
अब आर्थिक वृद्धिको हिसाबले हेर्दाखेरि मलाई केही केही सकारात्मक भएको छन्, त्यो बाई के भन्नुहोस् न, अब त्यो संयोग पनि हो कतिपय स्थितिमा, खास गरी कृषिको कुरा गर्दाखेरि मौसम इत्यादिले साथ दिएको हुनाले कृषिको उत्पादन राम्रो छ होइन, त्यसले पनि हाम्रो आर्थिक वृद्धिलाई चाहिँ टेवा पुऱ्याउला। सँगै चाहिँ केही केही परियोजनाहरू, अब मेलम्चीको फेरि अहिले छिटफुट कुरा आयो, मेलम्ची आउने अरू केही परियोजनाहरू चाहिँ कार्यान्वयनमा आउने र आर्थिक गतिविधिलाई अलि एक्सपेडाइट गर्ने र अघि अहिले अब यो ब्याङ्किङ सेक्टरमा आएको जुन सङ्कट वा क्राइसिस छ नि, यो लिक्विडिटी क्राइसिस, त्यसलाई पनि अब छिटो रिजल्भ गर्ने, त्यसको अन्तर्सम्बन्ध पार्टली सरकारको होइन कार्य सम्पादनसँग पनि छ, त्यसलाई अलि रिजल्भ गरेर गयो भने 8% नभए पनि हामी हिजो 2 वर्षदेखि यसरी अलिकति हाई ग्रोथ ट्राजेक्टरी भन्छ नि, अलि उच्च आर्थिक वृद्धिको जुन बाटो हामी गइरहेछौँ, यो वर्ष पनि केही उच्च आर्थिक वृद्धि हुनेछ। नभए त हाम्रो त औसत त तपाईँको 4% आर्थिक वृद्धि हो नि, त्यसो हुनाले केही उच्च 8 नभए पनि त्यसको केही नजिकमा आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ। तर अघि हामीले चर्चा गरेका कुराहरूलाई अझै एलर्ट भएर इन्क्लुडिङ चाहिँ नि ब्याङ्किङ सेक्टरको क्राइसिसलाई अलिकति स्टक एक्सचेन्जमा पनि त्यसले पनि एउटा अलिकति नेगेटिभ सिग्नल दिइरहेछ, त्यो पनि अलिक पोजिटिभ वेमा कसरी जान्छ भन्नेतिर पनि होइन, त्यसलाई पनि अलिकति ध्यान दिएर हामी गयौँ। र सँगै फेरि के हो भन्नुहुन्छ भने तपाईँको हाम्रो इकोनोमी त प्रदेशका कारणले, स्थानीय तहमा गतिविधिका कारणले पनि बढेर जाने स्थिति हुन्छ र त्यसको सिङ्गो चाहिँ पोजिटिभ असर समग्र अर्थतन्त्रमा हुन्छ। त्यो एउटा सकारात्मक पक्ष हो।
र अहिले नै
त्यसो भएर प्रदेश र तह, तल्लो तहमा पनि सुधार्ने, साँच्चिने र अनि ठिक ढङ्गले अगाडि बढ्नेतिर केन्द्रले पनि फेसिलिटेट गर्ने, त्यहाँ पनि इन्स्टिट्युसनल क्यापासिटी नै छैन होइन, त्यो इन्स्टिट्युसनल संस्थागत क्षमतालाई पनि विकास गर्दै होइन, सुदृढ गर्दै होइन, एउटा फ्रेमवर्क, एउटा परिपाटीमा जाने स्थिति भयो भने हामी हाई ग्रोथ ट्राजेक्टरीतिर जान सक्ने त्यो सम्भावना चाहिँ नि तपाईँको लागि चाहिँ नि पुरै सिद्धियो भन्ने होइन, त्यो जान सक्ने सम्भावना चाहिँ छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
मलाई पनि आएर यहाँ आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो अर्थशास्त्री अर्थविद डाक्टर डिल्लीराज खनाल, जो सार्वजनिक खर्च पुनरावलोकन आयोगको अध्यक्ष समेत हुनुहुन्छ। हामीले चर्चा गऱ्यौँ यो श्रृङ्खलामा सार्वजनिक खर्चको प्रभावकारिता किन देखिन सकेको छैन र अब कुन बाटो अघि बढ्नुपर्छ कि आवधिक दिगो विकास र दीर्घकालीन विकासका लक्ष्य हासिल गर्नका लागि कार्य सम्पादन कसरी राम्रो बनाउनुपर्छ भनेर। यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।